अहिले चाहिँ म अब अलिकति रिलिफ भएको छु भनौँ न होइन, अलिकति लामो सास फेर्न पाएको छु। त्यो अघि लास्टको 10 मिनट 15 मिनट जुन पोइन्ट हो जहाँ टच हुनुपर्ने, जहाँ फिल्म कन्क्लुड हुँदैछ त्यहाँ कस्तो रेस्पोन्स हुन्छ भन्ने कुरा चाहिँ एकदमै ढुकढुक ढुक भइरहेको थियो होइन। त्यो स्ट्रेसले कपाल झर्छ भन्छ, मेरो अलिअलि कपालै झरे जस्तो भइरहेको थियो, त्यति धेरै स्ट्रेस भइरहेको थियो त्यहाँनिर होइन। है बस्दा बस्दै त्यहीँ कपालै झर्ला जस्तो भइसकेको थियो, मतलब टेन्सनले हुन्छ नि होइन। सो मेरो पोइन्ट के हो भने I feel satisfied. अहिले म चाहिँ ढुक्क छु, सबैले मन पराउनु भएको छ, सबैले एकदम मुक्त कण्ठले प्रशंसा गर्नु भएको छ।
नमस्कार, स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हामी बिग भूमिमा छौँ। प्रकाश फिल्मको प्रेस सो भइरहेको छ। यहाँ धेरै कलाकारहरू आउनुभएको छ प्रकाश फिल्मको प्रेस सोमा। कुन कुन कलाकारले के के भन्नुभयो। यो फिल्म भाद्र 10 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। आज भने प्रेस सो भएको थियो। सम्पूर्ण दर्शकहरूले र कलाकारहरूले यसलाई राम्रो मान्नु भएको छ। यो फिल्म साँच्चीकै राम्रो छ। जुम्लामा खिचिएको यो दृश्य साँच्चीकै मनमोहक छ र यस कथावस्तु पनि निकै नै आकर्षक मानेका छौँ हामीले। दर्शकले यसलाई कतिको रुचाउनुहुन्छ त्यो भने तपाईँहरूको हातमा छ। भाद्र 10 गतेबाट तपाईँहरूको माझ आउनेछ, हेरेर साथ दिनुहोला, यही अपेक्षा राख्दछौँ। र आजको कलाकारसँग गरिएको कुराकानी के के भन्नुभयो अबको क्रममा।
हामीसँग फिल्मका मेन प्रकाशजी आउनु भएको छ, मेन क्यारेक्टर जसले सिनेमालाई बोक्नु भएको छ।
प्रकाश बाबु बाबा, हजुर
ओके, कपाल पाल्नु भएको छ, यस्तो टक्क लाउनु भएको छ, भर्खर फिल्म हेरेर आउँदा चाहिँ के हामीले प्रदीप खड्कालाई नै हेरेर आएको हो जस्तो लाग्दैछ।
हजुर। त्यो फिल हुनु भनेको चाहिँ सबैभन्दा ठुलो उपलब्धि होला होइन। चाहिँ अनस्क्रिन प्रदीप देखिरहेकै चिज थियो मेन समस्या। प्रकाशमा त्यो समस्या समाधान गर्न पाएँ भने एक खुड्किलो माथि उक्लेको फिल हुन्छ पक्कै।
ओके, तपाईँलाई प्रकाश गरिरहँदाखेरि जति कुराहरूको मनमा जे जे कुराहरू खेलेको थिए, जे जे कुराहरूको डर थियो, अहिले सिनेमाको प्रिमियरबाट बाहिर निस्किँदै गर्दा ती डरहरू कति हटिरहेछ?
हजुर हजुर हजुर। अहिले चाहिँ म अब अलिकति रिलिफ भएको छु भनौँ न होइन, अलिकति लामो सास फेर्न पाएको छु। त्यो अघि लास्टको 10 मिनट 15 मिनट जुन पोइन्ट हो जहाँ टच हुनुपर्ने, जहाँ फिल्म कन्क्लुड हुँदैछ त्यहाँ कस्तो रेस्पोन्स हुन्छ भन्ने कुरा चाहिँ एकदमै ढुकढुक ढुक भइरहेको थियो होइन। त्यो स्ट्रेसले कपाल झर्छ भन्छ, मेरो अलिअलि कपालै झरे जस्तो भइरहेको थियो, त्यति धेरै स्ट्रेस भइरहेको थियो त्यहाँनिर होइन। है बस्दा बस्दै त्यहीँ कपालै झर्ला जस्तो भइसकेको थियो, मतलब टेन्सनले हुन्छ नि होइन। सो मेरो पोइन्ट के हो भने I feel satisfied. अहिले म चाहिँ ढुक्क छु, सबैले मन पराउनु भएको छ, सबैले एकदम मुक्त कण्ठले प्रशंसा गर्नु भएको छ। त्यही हो, आभारी छु सबैप्रति। अब मेन भनेको अडियन्सले पनि यसरी नै सपोर्ट गर्नु पऱ्यो। नेपाली फिल्मलाई सिफ्ट गर्न चाहनुहुन्छ, एउटा कोर्स अफ पाथ सेट गर्न चाहनुहुन्छ, भविष्यको दिनमा नेपाली फिल्म यस्तो बनोस् भन्ने चाहनुहुन्छ भने this is the time. यो बेला तपाईँहरूले चाहिँ चुक्नु भयो भनेदेखि हामी अर्को पालि फेरि यस्तो फिल्म गर्न मोटिभेटेड हुने कि नहुने भन्ने कुरा हुन्छ होइन। अल्टिमेटली तपाईँहरूले डिक्टेट जसरी गर्नुहुन्छ त्यसरी हामीहरू चल्ने हो। This is the time you have to decide कि यस्तो फिल्म चाहिन्छ कि चाहिँदैन भनेर। त्यही
ओके, मलाई एउटा सोध्न मन लाग्यो, धेरै दर्शकलाई त्यो अहिले फिल्म हेर्दा पनि त्यति लागेको थियो, प्रदीप खड्काजी सिनेमामा चाहिँ हिँड्नभन्दा अलिकति हल्का दौडे जस्तो बढी गर्नुहुन्छ कि, त्यो हिँडी एकदम नर्मल हामी हिँड्छौँ नि, त्योभन्दा अलिकति हल्का दौडे टाइपको, दौडेको नि होइन, हल्का दौडे जस्तो, त्यसले के भन्न खोजिरहेछ त्यो फिल्ममा, त्यसले के सिम्बल गर्नु खोजिरहेछ?
ए त्यसमा हो। हजुर हजुर। फिल्ममा त्यो स्क्रिप्टकै बेलामा अलिकति के थट थियो भनेदेखि अलिकति नन ग्ल्यामरस क्यारेक्टर भन्नासाथ अन स्क्रिन बोरिङ हुने हो कि भन्ने मलाई कन्सर्न थियो एउटा होइन। सो मेरो एफर्ट चाहिँ के पनि थियो एज एक्टर भने म्यानरिजमदेखि लिएर त्यसको नेचर, अनि कहीँ कतै मलाई के पनि फिल भयो पहिला स्क्रिप्ट पढ्दाखेरि चाहिँ जोसँग पैसा छैन त्यो मान्छे चाहिँ दुखी नै हुन्छ जस्तो फिल भएको थियो मलाई होइन। त्यो मान्छे जहिले पनि डिप्रेस छ जस्तो फिल भएको। तर म जब त्यो ठाउँमा गएँ, कर्णालीमा म लोकेसन हेर्न जाँदाखेरि चाहिँ त्यहाँको मान्छेहरू कोही पनि मैले दुखी पाइनँ क्या। उनीहरू सबै इन्डिपेन्डेन्ट थियो, सेटिस्फाइड थियो, न उनीहरूलाई ठुल्ठुलो गाडी ठुल्ठुलो घरको सपना थियो। भनेपछि दुःख कहाँ हुँदो रहेछ भने आफूसँग नहुँदा होइन, इच्छा आकाङ्क्षा ठुलो हुँदाखेरि दुःख हुँदो रहेछ क्या। बरु म दुःखी थिएँ किनभने मलाई राम्रो फिल्म गर्नु थियो, मलाई अनेक इच्छा आकाङ्क्षा थियो, म दुःखी थिएँ उनीहरूभन्दा बढी होइन। सो मलाई के थट भयो भने मलाई जे कमी लागिरहेको थियो स्क्रिप्टमा त्यो अलिक बोरिङ हुनसक्छ, मोनोटोनस हुनसक्छ होइन, त्यो क्यारेक्टर त खुसी पनि हुनसक्दो रहेछ। Then मलाई के लाग्यो भने ऊ कति एक्टिभ छ त, हामी जस्तै मानौँ आफूले जान मन लागेको ठाउँमा कति हतार हतार रेडी भएर जान्छौँ, जान मन नलागेको ठाउँमा कति स्लोली जान्छौँ। फिल्ममा त्यो पेस उसको बडी ल्याङ्ग्वेजमा लास्टमै देखिन्छ। ऊ पहिला चाहिँ प्लेन आउन साथ कति एक्साइटेड हुन्थ्यो, खलङ्गा जान कति एक्साइटेड हुन्थ्यो, ग्रेजुअली उसको पेस के हुँदै गयो त त्यो उसको मनोभाव दर्शाउने उसको बडी ल्याङ्ग्वेजले पनि। So that's how it was attempted to present भनौँ न।
ओके, डिरेक्टर साहब हामीसँग हुनुहुन्छ, फिल्मको मेन क्याप्टेन।
हजुर
थोरै थोरै अलिकति आउनु पऱ्यो, तपाईँहरूलाई एकदम गाह्रो भइरहेको छ।
हस्
हुन्छ, त्यो दुईजनालाई चाहिँ मैले बिदा गर्छु।
हस्।
हस्, अब डिरेक्टर साहब दिनेश राउतले जहिले पनि फरक कथा भन्न खोज्नुहुन्छ, चाहे त्यो लभ स्टोरी होस्, चाहे त्यो सोसल होस् या हामीले अलि भर्खरको प्रकाश हेर्यौँ।
हजुर।
सिनेमाले समग्रमा तपाईँले जे कुरा देखाउन खोज्नु भएको थियो ती चिजहरूलाई अडियन्सले कति बुझ्नुहुन्छ, कति मनन गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? अब फिल्म अहिले प्रिमियरमा त फिल्मको मान्छेहरू पत्रकारहरू बढी आउनु भएको छ, त्यस कारणले गर्दा धेरैले त्यो कुरा अझै बढी एक्सेप्ट गर्नु होला नर्मल अडियन्सले।
होइन, अब अहिले जुन यहाँ आउनुभएको गेस्टहरूले जुन किसिमको प्रतिक्रिया दिनुभएको छ होइन, मैले त यो खालेसम्म प्रतिक्रिया पाएँ। उहाँहरूले फिल्मको बारेमा भन्दाखेरि, फिल्मको तारिफ गर्दाखेरि मेरो जिउमा काँडै उम्रियो होइन। भनेपछि अडियन्समा पुग्दाखेरि पनि त्यो किसिमको रेस्पोन्स आउँछ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ कहीँ न कहीँ उहाँहरूलाई रिलेट गरेर नै मलाई अहिले आउनुभएको गेस्टहरूले त्यो खाले प्रतिक्रिया दिनुभएको होला होइन। भनेपछि अडियन्सहरूलाई पनि त्यो खाले रिलेट भएर, त्यो खाले फिलिङ्स भएर, त्यो खाले रेस्पोन्स चाहिँ आउँछ अथवा त्यसरी लिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो एउटा डिरेक्टरले फिल्म अब दर्शकसँग बसेर वा मिडियाकर्मी फिल्मकर्मीसँग बसेर हेरिरहँदाखेरि चाहिँ यहाँनिर चाहिँ मैले यो कुरा देखाउन खोजेको छु, अझ यो पार्टमा चाहिँ अडियन्सले अझै ध्यान दिएर बढी फिल्म हेर्छन् कि हेर्दैनन् होइन, हुन्छ नि क्लाइमेक्स होस्, प्री क्लाइमेक्स होस्, स्टार्टिङ, त्यहाँ चाहिँ साइलेन्स कतिको हुन्छ माहौल या कतिको हाँस्छ र स्क्रिप्ट अनुसार भन्ने हुन्छ क्या।
हो।
तपाईँले फिल्म हेरिरहँदाखेरि यत्रो 300-400 जना अट्ने हलमा हेरिरहँदाखेरि तपाईँले जे जे कुराहरू देखाउन खोज्नु भएको, जे जे सोच्नु भएको थियो नि ती कुराहरू फिल्म हेर्न आएका दर्शकहरू हाम्रो फिल्मीकर्मी मिडियाकर्मीमा कतिको भाव पाउनुभयो तपाईँले फिल्म हेर्दा?
होइन, अहिले मैले थ्रु आउट अडियन्सको जुन आफूसँगै बसेर हेर्दाखेरिको रेस्पोन्स हेर्दाखेरि त अब जुन पिन ड्रप साइलेन्स थियो हलभित्र, त्यो हिसाबले त डेफिनेटली उहाँहरूले मैले जे दर्शाउन खोजेको हो अथवा जे भन्न खोजेको हो, चाहे त्यो भिजुअल ल्याङ्ग्वेज मार्फत होस्, चाहे त्यो डायलग मार्फत होस्, त्यो चाहिँ फिल गरेर नै त्यो खाले साइलेन्स हलभित्र आएको होला जस्तो लाग्छ मलाई।
हो,
त्यो हिसाबले चाहिँ अब म ठ्याक्कै अब इन्डिभिजुअल पनि हुन्छ, मान्छेले मैले जसरी सोच्छु तपाईँले त्यसरी सोच्नुहुन्छ भन्ने पनि हुँदैन होइन। तर समग्रमा चाहिँ मैले आफूले गर्न खोजेको, देखाउन खोजेको कुरालाई चाहिँ उहाँले त्यो हिसाबले मनन गर्नुभएको हो भन्ने चाहिँ मलाई फिल भएको थियो।
जस्तो प्रदीपजीलाई म सोध्छु एउटा, अनि तपाईँ दुईजनालाई म बिदा गर्छु। जस्तो फिल्म रिलिज हुँदैछ, आजबाट बुकिङ खुलेको छ फिल्मको होइन, र बुकिङ खुल्दाखेरि चाहिँ के छ भने जस्तो तपाईँको एउटा साउथ फिल्मले जुन लेभलको सो पाइरहेछ नि मल्टिप्लेक्समा,
होइन, म पनि बिदा हुन्छु।
हजुर
तपाईँहरूले यति मिहिनेत गरेर एउटा अर्ग्यानिक फिल्म बनाउनु भएको छ, त्यसलाई चाहिँ अलिकति हलबाट चाहिँ अलिकति चेपोमा पारिएको कि अलिकति कम सोधिएको कि भन्ने खालको देखिया छ सो हेर्दाखेरि।
हजुर हजुर
अनि तपाईँहरूलाई यसरी अब दर्शकले त भोलि शुक्रबारबाट तपाईँहरूलाई प्रोत्साहन गर्ने हो, हलले बुधबारबाटै प्रोत्साहन गरेर भने त फिल्म बनाउन गाह्रो हुन्छ होला नि होइन?
हो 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 होइन, यस्तो हुन्छ। अब हामी पनि एक हिसाबले यो पछिको एउटा प्रोजेक्टबाट इन्टरनेसनली जानुपर्छ, नयाँ मार्केट खोल्नुपर्छ, खोज्नुपर्छ भनेर लागिरहेको चिजमा बाहिरको चिज आयो, अब यसलाई चाहिँ रोक्नुपर्छ भन्न मिल्दै मिल्दैन होइन। हामी आफै नयाँ मार्केट खोजिरहेको छौँ भने फ्री ट्रेड पोलिसी छ, ओपन मार्केट छ, it's obvious होइन। तर हामीले के चाहिँ गर्न सक्छौँ भने भोलिबाट प्रकाशको डिमान्ड बढेपछि हामी सो थप्न दिन्नौँ भन्न सक्छौँ रे क्या। जति छ त्यतिले काम चलाउनु, उता हिन्दीको मान्छे आएको छैन त्यो खाली राख्नु भनिदिने हो रे क्या। त्यही नै हो, त्यही नै हो। अब उहाँहरूको भनाइ सुनौँ।
ओके ओके, thank you, तपाईँ दुईजना thank you. प्रकाशको आमा भएर होइन। ओके, तपाईँलाई सबभन्दा पहिला म बधाई दिन्छु कि प्रकाशलाई उज्यालो छर्नमा दिया मास्कीले जुन अभिनय गर्नुभएको छ साँच्चीकै त्यो मन छुनेछ।
Thank you so much,
त्यस कारणले गर्दा दियाजीको अभिनयबाट चाहिँ म एकदम धेरै प्रभावित भएँ, प्रभावित त भइरहेको हो, त अझै प्रभावित भएँ त्यो आज।
thank you so much.
ओके, तपाईँ आफैलाई चाहिँ दर्शक भएर हेर्दाखेरि सिनेमा कस्तो लाग्यो?
सिनेमा मलाई राम्रो लाग्यो है, मैले सोचेको भन्दा राम्रो लाग्यो। सबैको काम एकदम राम्रो, डाइरेक्टरदेखि लिएर अब राइटरदेखि लिएर साउन्डको सबैको राम्रो लाग्यो है। अनि एउटा एक्टर भएर चाहिँ के हुँदो रहेछ भने आफ्नो कमी कमजोरीहरू चाहिँ हुन्छ नि, अझै मैले बेटर गर्न सक्थेँ, अझै मैले बेटर गर्न सक्थेँ, अझै यसमा राम्रो गर्न सक्थेँ भन्ने चाहिँ भइराख्दो रहेछ र त हुनु पनि पर्छ जस्तो लाग्छ, त्यस्तो भइरहेको छ,
भनेको अझै मैले योभन्दा बेटर गर्न सक्थेँ भने तपाईँले पाउनुभयो।
त्यस्तो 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 लाग्छ। पाउँछ, सबै एक्टरले पाउँछ जस्तो लाग्छ मलाई त्यो चाहिँ।
ओके, अब तपाईँले त अभिनय गर्नुहुन्छ, आम दर्शकलाई थाहा थियो, रेणुजी हाम्रो लागि नयाँ हुनुहुन्थ्यो, प्रदीप खड्काजीले कतिको न्याय गर्नुहुन्छ भन्ने धेरैलाई उ छ, किनभने एकदम रोमान्टिक हिरो हुनुहुन्थ्यो।
हजुर,
अभिनयको हिसाबले तपाईँले रेणुजी र प्रदीपजीलाई मूल्याङ्कन गर्नुभयो भने?
म त अहिले आज बाहिर निस्केर हेऱ्यो भने त 9.5 9.5, किन भन्दा हाफ चाहिँ छोड्नुपर्छ अझै बेटर गर्नको लागि चाहिँ, किन भविष्यमा अझै गर्नु छ नि त, त्यही भएर। तर अब brilliant, brilliant than me, both of them, मभन्दा राम्रो काम गर्नुहुन्छ।
ओके,
हो, साँच्ची मलाई लागेको कुरा भने मैले।
ओके, हामीसँग रेणुजी पनि हुनुहुन्छ है। रेणुजी, फर्स्ट फिल्म प्रिमियरमा आउँदा फिल्म सुरु हुनुभन्दा अगाडि चाहिँ कतिको मन ढुकढुक थियो तपाईँलाई?
मलाई चाहिँ लाइक टु बी अनेस्ट, म चाहिँ पुरै एन्जाइटी भएर डाइरिया भइसकेको थियो मलाई बिहानैदेखि। म एकदम मलाई लाइक अहिले पनि त्यो सिभरिङ भइरहेको छ कि मलाई होल बडी।
भने यही फिल्मको प्रिमियरले गर्दा
Premiere plus like overall cinema मैले पनि हेरेँ होइन, त्यो हेरिसकेपछि एउटा लाइक इमोसनल पार्ट पनि छ, प्लस खुसी पनि बनाएको छ। अहिले चाहिँ I am more confident, अहिले चाहिँ सिनेमा राम्रो बनाएको छ भनेर।
यो हाम्रो भाव है,
अहिले आफूलाई फिल्म हेरिरहँदाखेरि चाहिँ मैले कस्तो काम गरेको छु, अझै मैले बेटर गर्न सक्थेँ कि भन्ने के के लाग्यो तपाईँलाई?
त्यो त जहिले पनि लाग्छ होइन, लाइक यहाँनिर चाहिँ बेटर गरे भए हुन्थ्यो भनेर, बट या त्यो चाहिँ ल्याकिङ पार्ट चाहिँ हुन्छ है।
राख्नु पनि पर्छ जस्तो लाग्छ। तिमीले आफूलाई पर्फेक्ट ठान्न थाल्यो एक्टरले भने चाहिँ पछि त्यो इम्प्रुभमेन्टको बाटो जहिले पनि बन्द हुन्छ क्या। एक्टरको लागि सबै काम जहिले पनि मेरो लागि मैले सोचेको कुरा चाहिँ जहिले पनि नयाँ हुन्छ र त्यति नै च्यालेन्ज हुन्छ जस्तो लाग्छ मलाई। मैले सबैलाई भनिसकेँ, सरी।
नम्रताजीले यहाँ एकदम धेरै क्यामेरा छ अहिले होइन, नम्रताजीलाई चाहिँ समग्रमा दिनेश राउतले फिल्म कस्तो बनाउनु तपाईँलाई धेरै हदसम्म थाहा पनि छ र प्रकाश भन्ने सिनेमा तपाईँलाई कस्तो लाग्यो?
हजुर।
सिनेमाको प्रेजेन्टेसन, कथावस्तु विकासजीले कस्तो लेख्नुभयो, उहाँले कस्तो डाइरेक्सन गर्नुभयो, कलाकारले कस्तो अभिनय गर्नुभयो?
भनिदिनुहोस् त।
यस्तो हो, मैले अघि पनि भनिरहेको छु यो कुरा होइन, दिनेश राउतले मलाई कहिले पनि डिसपोइन्ट गर्दैन, त्यति चाहिँ म कन्फिडेन्ट छु उसको काममा, किनभने उसँग मैले यति धेरै काम गरिसकेको छु कि मलाई यति चाहिँ कन्फिडेन्स छ कि उसले डिसपोइन्ट गर्दैन। र आज पनि म डिसपोइन्ट भइनँ। र अहिले खासमा मैले धेरै कुरा बोल्न सक्छु जस्तो लाग्दैन, किनकि म अझै रिफ्लेक्ट गरिरहेको थिएँ कि कति कुराले मलाई सोच्ने बाध्य बनायो होइन, कति कुराले मलाई हामी के गरिरहेछौँ त भन्ने पनि यो सोच ममा आयो होइन। सो मलाई चाहिँ के खुसी लाग्यो भने मैले कुनै फिल्म हेर्दाखेरि कि त म एन्टरटेन होस् कि त ममा एउटा क्वेसन उठोस् जस्तो लाग्छ क्या। सो यो फिल्मले चाहिँ मलाई त्यो गरिदियो होइन। र कलाकारको त मैले अघिदेखि भनिरहेको छु, उहाँहरूप्रति मेरो रेस्पेक्ट अझै बढेको छ, किनकि हामीले यो कुरा बिर्सिनु हुँदैन, यो फिल्म सिङ साउन्डमा खिच्नु भएको थियो होइन। सो त्यो ल्याङ्ग्वेजमा उहाँहरूले जसरी डाइलेक्टमा वर्क गर्नुभएको छ र जुन चाहिँ अनेस्टीको साथ काम गर्नुभएको छ, त्यसको लागि चाहिँ ह्याट्स अफ भन्न चाहन्छु एन्टायर टिमलाई, not just को के यो फिल्मको। अनि अर्को मलाई एउटा राम्रो लागेको चाहिँ नर्मली हामीले फिल्म हेर्दाखेरि ए यो कलाकारको पर्फर्मेन्स, सिनेमाटोग्राफी, यो त्यो भन्ने कुरा हुन्छ, यो फिल्म चाहिँ ओभरअल सबै चिजै राम्रो लाग्यो मलाई।
2 घन्टा 7 मिनट।
मलाई त्यो पत्तै भएन, किनभने निर्देशकले राम्रो काम गरेकोले होला होइन, सबै लाइक ओभरअल साउन्डको काम राम्रो थियो, अब स्क्रिप्ट त कुरा नगरौँ होइन, सो एक्टर्सको काम राम्रो थियो र भिजुअली जुन चाहिँ देखाउनु खोज्नु भएको थियो त्यो कुराहरू पनि सबै राम्रो थियो र जति पनि आर्टिस्टहरू हुनुहुन्थ्यो इन्भल्भ सबैजनाको काम राम्रो थियो। सो ओभरअल प्याकेज राम्रो छ र दर्शकहरूलाई पनि म यो भन्न चाहन्छु कि उहाँहरूले यो फिल्म चाहिँ मिस गर्नु हुँदैन र यस्तो फिल्मलाई चाहिँ अझै धेरै अडियन्सहरू आउनुपर्छ र यस्तो फिल्ममा धेरै अडियन्स आयो भने चाहिँ हाम्रो फ्युचरमा अझै राम्रो राम्रो फिल्महरू बन्दै जान्छ। Thank you very much.
Prakash, तपाईँलाई यसभन्दा अगाडि एउटा यस्तो फिल्मले रुवाएको थियो र त्यो फिल्म मैले बिर्सेँ ठ्याक्क तपाईँले भन्नुभएको थियो, चिसो मान्छे।
चिसो मान्छे।
ओके ओके, चिसो मान्छे। प्रकाश तपाईँलाई कस्तो लाग्यो
विषयवस्तु यस्तो मिठो उठाउनु भएको छ, जुन विषयवस्तु नेपालको परिवेशमा विकृति बेसङ्गति यो विषयलाई मै रुमलिएको छौँ नि त हामी। र वास्तवमा भन्यो भने कलाकारको जीवन्त अभिनय, प्रदीपजी त्यस्तो रोमान्टिक हिरोले त्यस्तो खालको क्यारेक्टर गर्नुभएको छ, कसैले पनि भन्दैन कि प्रदीप खड्का हो र भन्ने खालको हुन्छ होइन। त्यस कारणले गर्दा विषयवस्तुको उठान सँगसँगै कलाकारको अभिनयको जीवन्तताले चाहिँ फिल्मलाई राम्रो बनाउँछ, प्रकाश पार्छ, प्रकाश छर्छ जस्तो लाग्छ।
है? प्रेजेन्टेसन तपाईँलाई कस्तो लाग्यो? 2 घन्टा 7 मिनट तपाईँ कतिको होल्ड हुनुभयो फिल्ममा?
म त होल्ड भएँ, मलाई सबै डिफ्रेन्ट डिफ्रेन्ट मुभीहरू हेर्न मनपर्छ। त्यस कारणले गर्दा दिनेशजीको चलचित्र प्रायः डिफ्रेन्टै बनाउन कोसिस गर्नुहुन्छ। मलाई त होल्ड गर्यो र मलाई विश्वास छ कि यस्ता खालका विषयवस्तुहरू उठाउनुपर्छ र हामी जनताले मात्रै हेर्ने होइन, नेताहरूलाई हेराउनुपर्छ।
ओके, हस्, thank you.
प्रकाश हाम्रो गाउँको कथावस्तु, हाम्रो नेपालको कथावस्तु, हामीले राजनीतिमा भएको सुख दुःख, हामीले गाउँघरमा भएको सुख दुःख। अनि म प्रदीप खड्का सरको लागि के भन्न चाहन्छु भने उहाँले अहिलेसम्म गरेको कामहरूमध्ये एकदम अद्भुत आफ्नो भल्नरेबिलिटीलाई, आफ्नो भित्री कोरलाई, सुख दुःखलाई क्यामेरा म्याच देखाउनु भएको छ। म उहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु। र प्रदीप खड्का सरको काम हेर्नको लागि भए पनि, नेपाली सिनेमालाई माया गर्नको लागि भए पनि प्रकाश एकचोटि हेरिदिनु होला, हाम्रो कथा, हाम्रो नेपालको कथा। अनि म बेस्ट अफ लक प्रदीप खड्का सरलाई भन्न चाहन्छु। अनि अब असोज 7 गते प्रेमगीत 3 पनि हेरिदिनु होला। Thank you, thank you so much.
Okay, हामीसँग सन्तोष सेनजीलाई आउनु भएको छ, प्रेमगीत 3 का निर्देशक निर्माता। प्रेमगीतको एकदम ठुलो हाइप चर्चा परिचर्चा भइरहेछ नेपालमा, भारतमा, विश्वमा होइन। त्यसको बारेमा हामी अर्को कुनै फेरि प्रेसमा कुराकानी गरौँ, यो प्रकाशमा कुराकानी गरौँ। समग्रमा प्रकाश तपाईँले कस्तो पाउनुभयो र तपाईँले नजिकबाट चिनिरहेको प्रदीप खड्कालाई प्रकाशमा चाहिँ कसरी हेर्नुभयो?
मलाई त सुरुमा कस्तो लागेको थियो भन्दाखेरि प्रकाशमा जस्तो कि एउटा रोमान्टिक हिरो होइन प्रदीप, अब त्यो ट्रेलर टिजर आउँदाखेरि त्यसले त नयाँ केही गरेको छ, एउटा त्यो जुम्लाको त्यो समाजको एउटा पात्र चरित्रमा चाहिँ यो डुबेको छ भन्ने हल्का फिल भएको थियो। तर ओभरअल फिल्म हेर्दाखेरि चाहिँ उसले यति राम्रो काम गरेको रहेछ कि म त एकदमै खुसी छु क्या ऊबाट। उसले जुनसुकै चरित्र पनि निभाउन सक्छ भन्ने प्रमाणित गर्यो क्या प्रकाशबाट। त्यो हुनाले चाहिँ एकदमै प्राउड अफ you भन्न चाहन्छु प्रदीप खड्कालाई। अब अरू सबै कलाकार
सिनेमा चाहिँ समग्रमा कस्तो लाग्यो?
सिनेमा पनि एकदमै राम्रो छ। हाम्रो समाजको एउटा व्यथा, एउटा कथा जुन चाहिँ दबिएर बसेको एउटा हामीले त भोगेको छैनौँ, तर चाहिँ जुम्लाको त्यो जो समाजमा जुन चरित्रले जुन समाजमा भोगिरहनु भएको छ नि, त्यो जुन कथा बोल्नुभयो भन्नुभयो, आम दर्शकलाई चाहिँ देखाउने कोसिस गर्नुभयो। दिनेश राउतलाई पनि म सलाम भन्न चाहन्छु होइन, एकदमै राम्रो काम छ। अनि यसमा चाहिँ मलाई चाहिँ साउन्डको काम असाध्यै मन पऱ्यो। एउटा सानो सानो कुराहरू पनि उहाँले छोड्नु भएको छ, त्यो साउन्डबाट चाहिँ एकदमै प्रभावित छु। जो साउन्ड इन्जिनियर हुनुहुन्छ उहाँको कामलाई चाहिँ म एकदमै 10मा 10 दिन चाहन्छु। अरू सबै कलाकार चाहिँ बेस्ट छ, यो सिनेमा चाहिँ दर्शकले हेर्नु।
ओके, हामीसँग प्रेम सर हुनुहुन्छ, तपाईँलाई समग्रमा कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ। जुन त्यहाँ सामाजिक कथा उठाएको छ, जुन त्यहाँ जुम्लाको जुन पीडा अथवा चाहिँ त्यहाँको समुदायले भोगेको जुन पीडा देखाएको छ अथवा चाहिँ त्यो कन्टेन्ट नै एउटा चाहिँ बलियो कन्टेन्ट हो। त्यसमा सम्पूर्ण कलाकारले अथवा प्रदीपजी त्यस्तो रोमान्टिक हिरोले पनि एकदमै एकदमै एप्रिसिएट काम गर्नुभएको छ। सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु म।
नेपाली सिनेमाको मेकिङमा, नेपाली सिनेमाको हरेक कोणबाट कतिको प्रकाश सर्ला, तपाईँलाई कस्तो लाग्यो सिनेमा?
मलाई फर्स्टमा फिल्म जब कम्प्लिट भयो नि, मलाई खास रिस उठ्यो क्या एउटा हिसाबले।
ओके,
अनि रिस यस अर्थमा कि हाम्रो समाजमा जुन अहिलेको परिपाटी छ अथवा अहिलेको जुन सिस्टम छ, हुन त यसका आफ्नै आयामहरू होलान् अथवा आफ्नै केही कुराहरू होलान्, तर ठुलो प्रश्नवाचक चिन्ह चाहिँ खडा गर्छ क्या। अनि त्यो हिसाबले चाहिँ हाम्रो प्रत्येक गाउँ गाउँको, मलाई सहरको थाहा छैन तर हाम्रो गाउँको कथा चाहिँ हो यो, हाम्रै दाजुभाइहरूले भोगिराखेकै कथा हो। अनि यसले चाहिँ यो सिस्टमप्रति एउटा ठुलो प्रश्नवाचक चिन्ह खडा गरेको, सायद यसले एउटा बहस सिस्टमको, सिनेमाको भन्दा पनि त बहस सिस्टमको हिसाबले एउटा बहस सिर्जना गर्छ र गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि फिल्मको हिसाबले चाहिँ नि दिनेश दाईले जुन फिल्म बनाउनु भएको छ, यो चाहिँ दिनेश दाईको स्वयं आफैसँगको एउटा कम्पिटिसनमा आफैले आफैलाई जित्नु भएको जस्तो चाहिँ मलाई महसुस भएको छ। अनि जो समग्रमा फिल्म मलाई चाहिँ एकदमै मन पर्यो। त्यही नै।
तपाईँ एक्टर भएको नाताले अब प्रदीपजीलाई हामीले रोमान्टिक हिरोको रूपमा हेरिरहेको होइन, कतिको न्याय गर्नुभयो जस्तो लाग्छ प्रकाशमा प्रदीपजी?
प्रदीपको एटेम्प चाहिँ एकदमै मलाई इम्प्रेसिभ लाग्यो। अनि उसलाई त हामीले पहिला अलिकति एउटा चक्लेटी हिरोको रूपमा अलि रोमान्स गरिरहेको अवस्थामा मात्रै देखिरहेको थियौँ नि त, तर क्यारेक्टर बेस्ड भएर काम गर्ने कुरा, इभन त्यो छुट्टै एउटा हाम्रै नेपालको तर धेरैले नदेखेको भूगोलको चरित्र निर्वाह गरेको छ। प्रदीपलाई पनि प्रशंसा गर्नु नै पर्छ।
हस्, thank you.
त्यो चिज चाहिँ पर्दामा मूलभूत रूपमा ठ्याक्कै आउने भन्ने कुरा चाहिँ, किनभने कल्पनाको चिज र एक्सपेक्टेसन र रियालिटीको बिचमा ठुलो ग्याप हुन्छ र एक्सपेक्टेसनमा बस्नु अथवा एउटा आफैले बनाएको छुट्टै संसारमा चाहिँ राइटर बसेको हुन्छ र त्यसलाई उतार्ने काम चाहिँ सबभन्दा ठुलो चुनौती हो। त्यो हिसाबले चाहिँ मूलभूत रूपमा चाहिँ मैले जस्तो सोचेको थिएँ, जस्ता पात्र र चरित्रका आफ्ना चिजहरू छन् त्यसको एकदमै क्लोजर चाहिँ भिजुअल पुगेको छ, फिल्म पुगेको छ, सिनेमेटिक हिसाबले चाहिँ त्यो चिज भन्न खोजिएको छ, त्यसमा म एकदमै ह्याप्पी छु।
धेरैले यहाँ प्रतिक्रिया के दिनुभयो भने दर्शकले त यो फिल्म हेर्नु नै पर्छ, त्यो सँगसँगै नेपालको नेताहरूलाई पनि फिल्म देखाउनुपर्छ भन्ने प्रतिक्रिया धेरै छ कि।
डेफिनेटली अब हामी सबै नेपालीले भोगिरहेको साझा कथा हो यो चाहिँ। मधेसदेखि हिमालदेखि पहाडसम्म जतासुकै जहाँसुकै बस्ने नेपाली पनि हामी साझा एउटै संविधानले चाहिँ ओगटिएका छौँ, एउटै कानुनले हामी बाँधिएका छौँ। त्यो भएको भएर यो प्रकाश र सीताको मात्रै कथा होइन, यो कर्णालीको मात्रै कथा होइन, यो सारा नेपालीको साझा कथा हो र हामीले साझा अनुभव पनि गर्छौँ। त्यो भोगाइलाई, त्यो परिस्थितिलाई हामी साझा भोगाइ पनि गर्छौँ। नेताजीहरूले चाहिँ हेर्नुभयो भने र जहाँ हाम्रा लुप होल्सहरू छन्, लोकतन्त्रमा चाहिँ संविधानमा समस्या हुनु र संविधान पुनर्लेखन गरिनु चाहिँ ठुलो कुरा होइन।
त्यही भएर त लोकतन्त्रको हामी यत्रो धेरै तारिफ गर्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ कहीँ कतै त्यस्ता लुपहरू छन् र जसका कारणले चाहिँ आम मानिसहरू प्रताडित हुनुहुन्छ भने उहाँहरूलाई देखाएर चाहिँ प्रकाश जस्ता मान्छेहरूलाई पनि फेसिलिटेट गर्ने, प्रकाशले जस्तो समस्या भोगेको छ त्यस्तो समस्या चाहिँ भोग्नु नपरोस् र प्रकाश जस्ता मान्छेहरूले एस्केप पनि गर्नु नपरोस्, दबिएर पनि बस्नु नपरोस् र विद्रोह पनि गर्नु नपरोस्। उहाँहरूले यो चाँडो बुझ्नुभयो भने मेबी देशै शान्तिपूर्ण हुन्छ होला, नत्र त फेरि कुनै न कुनै दिन फेरि कसैले विद्रोह गर्छ नै।
तपाईँ मिडियाहरूले पनि भनिदिनु पऱ्यो यो चलचित्रलाई चाहिँ होइन, सबै पोलिटिसियनहरूलाई चाहिँ हेर्नको लागि आग्रह पनि गरिदिनु पऱ्यो मलाई।
यो काठमाडौँको दर्शकले कति यो चिजलाई चाहिँ ग्रहण गर्नु होला जस्तो लाग्छ डाइरेक्ट तँलाई? एउटा हुन्छ नि यो त्यो भाषा बुझ्नेदेखि लिएर त्यसलाई ग्रहण गर्ने हुन्छ नि तपाईँ।
होइन, मेन भावनाको कुरा हो होइन, ह्युमन त ह्युमन हो जहाँको भए पनि होइन। ह्युमन इमोसन भनेको त ठाउँले फरक पार्दैन जस्तो लाग्छ। त्यो कुराले गर्दाखेरि चाहिँ डेफिनेटली काठमाडौँ होस् चाहे कर्णालीको केही चाहिँ के अरे मान्छेहरू हुन् होइन, त्यो एउटा भावना भनेको चिज त उस्तै त हो नि। त्यो कारणले गर्दा खास त्यो काठमाडौँले रिलेट गर्ने अर्को ठाउँको मान्छेले रिलेट नगर्ने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।